नमस्कार, गुड मर्निङ र स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा। आज भदौ 6 गते तदनुसार अगस्त 22 र बुधबारको दिन सरिता र म तपाईँहरूलाई स्वागत गर्न गुड मर्निङ नेपालमा बिहान बिहानै आइसकेको छौँ। सरिता, तिमीलाई पनि welcome र गुड मर्निङ।
धन्यवाद आशिष, गुड मर्निङ र यहाँहरू सबैजनालाई गुड मर्निङ नेपाल। के छ हालखबर?
एकदम ठिक छ।
तिमी एकदम
अलिकति हिजोदेखि नै हामीले कुरा गरेका थियौँ, हिजो तिमी थिएनौ, समीर र म। गर्मी अलिकति भए त बढाएको छ है, अनि अब आज म पनि अलिकति हिँड्दै पनि आएको भएर केही उसमा चाहिँ अलिकति चेन्ज गर्मी जस्तो फिल भयो मलाई पनि। अब I don't know अरूहरूलाई कतिको फिल भएको छ।
तिमीलाई गर्मी फिल भएर तिम्रो वार्डरोबमा पनि चेन्ज आएर हाफ हाफ सर्ट लाएर हो तिमी होइन? तर तिमीले
जस्ट फर चेन्ज मैले हाफ सर्ट लगाएको थिइनँ, अनि यसो विचार गरेँ अलिकति गर्मी पनि बढाएको छ, ट्राई गरौँ भनेर। अब हेरौँ भोलि, let's see.
होइन, राम्रो देखाएको छ तिमीले यो कुरा उठायो। ठ्याक्क भित्र स्टुडियोमा छिर्दै गर्दाखेरि हाम्रो न्युज कास्टरहरूले भन्दै हुनुहुन्थ्यो यस्तो छ यहाँ मधेसमा कस्तो होला, यहीँ मधेस जस्तो फिल भयो भनेको सुन्दै म यहाँ भित्र छिरिरहेको थिएँ। ठ्याक्क तिमीले गर्मीको कुरा पनि उठाइहाल्यौ। अरू नयाँ नौलो के छ? तिम्रो स्वास्थ्य स्थिति कस्तो छ?
मेरो स्वास्थ्य स्थिति अब चाहिँ सामान्य अवस्थामा आएको छ। यसपालि अलिकति यो धुवाँ धुलोले पनि होला, वेदरले पनि होला, धेरै ठाउँमा मैले याद गरेको छु कि यसपालि रुगाखोकी लाग्नेको पनि अलिकति लामो होइन, हप्ता दिन 10 दिनसम्म अलिकति बढी नै रुगाखोकी लाग्ने, धेरै बिरामी रुगाखोकीले पनि एकदम ग्रस्त गरेको धेरै मान्छे भेटेको छ। र बच्चाहरू पनि, हाम्रो पनि भनौँ न, मेरो बच्चाहरू, तिम्रो बच्चाहरू सबैजना, समीरको पनि, हामी सबैजनाको बच्चाहरू सबैजनाको बिरामी थियो।
एकदमै
अनि त्यही भएर अलिकति यसपालि चाहिँ अब अलिकति होपफुली अब यो गर्मी बढ्नु साथसाथै अलिकति अब वेदर पनि चेन्ज हुन्छ होला भन्ने आशा गरौँ है।
ठिक छ। र आज हामीसँग छलफल गर्नलाई धेरै कुराहरू छन्, कति धेरै एकदम राम्रो राम्रो हाइलाइट्सहरू मैले यहाँ पत्रिकामा देखि पनि सकेको छु, त्यो हामी यहाँलाई सेयर गर्ने पनि छौँ। अहिले पनि हाम्रो रेगुलर स्केड्युल हेर्ने हो आशिष।
हुन्छ, आजको कार्यक्रमहरू हेरौँ
अलराइट, यी थिए हाम्रा आजका कार्यक्रमहरू। म एउटा एकदम खुसीको कुराबाट सेयर गरिदिइहालौँ आजको हाम्रो छलफल।
प्लिज गर।
सुन न, 4.25 लाख घरमा गोबर ग्यास रे, 32 घरमा पाइपलाइन जोडेर प्रधानमन्त्री भन्दैछन् अब सिलिन्डर युगको अन्त्य निश्चित। यो 4.25 लाख घरमा चाहिँ गोबर ग्यास भन्ने चाहिँ मलाई एकदम रमाइलो लाग्यो। र फेरि यो गोबर ग्यास भन्ने चिज त अहिलेदेखि होइन, 63 वर्ष अगाडि हाम्रो देशमा सुरु भएको हो। र तराईहरूमा त कतिवटा घरमा, इभन म सानो हुँदाखेरि मलाई याद छ कि गोबर ग्यासहरू धेरै घरमा त्यो प्लान्ट राखेर गोबर ग्यास युज भएको। अब खालि इम्प्लिमेन्टेसन पार्ट अथवा युसेजमा कमी आएको थियो, फेरि त्यसलाई रिभ्याम्प गरिएको र यो खबर सुन्दाखेरि चाहिँ म एकदम एकदम खुसी भएकी छु।
ठिक छ, पक्कै पनि होइन, एकदम राम्रो खबर सुनायो सरिता। त्यो त पक्कै पनि अब सिलिन्डर युगको अन्त्यको घोषणा गर्नुभएको छ, तर अब त्यही हो कि सिलिन्डर भनेको त अब मोस्टली अब यो सहरी परिप्रेक्ष्यमा बढी युज हुने हो, ग्रामीण भूभागमा त गोबर प्लान्टको गर्न पनि अलिकति व्यवस्थित गर्न सजिलो पनि हुन्छ होला।
हो।
अब यसलाई यही कुरामा अलिकति लार्ज स्केलमा कसरी लान जान सकिन्छ भन्ने कुरामा अलिकति च्यालेन्जेस हो। सायद त्यहीले कारणले पनि यो अलिकति त्यति धेरै अपस्केल हुन सकेको थिएन कि।
हो हो, एकदम एकदम हो हो।
कन्सेप्ट त राम्रो थियो, तिमीले भने जस्तै धेरै पहिलेको कन्सेप्ट हो नि, यो त कुनै नयाँ कन्सेप्ट होइन।
सुन न, त्यसैलाई ब्याकअप गर्नलाई नवलपरासीमा चाहिँ दैनिक 150 सिलिन्डर ग्यास उत्पादन हुँदो रहेछ। हेर न, यो कुरा पनि मैले सेयर गर्दै, हामीलाई कतिलाई थाहा पनि नहोला है।
त्यही त होइन, हामी आफै नै, तिमी प्र्याक्टिकली हेर न, आजको दिनमा काठमाडौँ हेर्ने हो भने विराटनगर, वीरगन्ज जति पनि ठुलो सहरहरू जहाँ जनसङ्ख्या बढी छ त्यो ठाउँमा यही किसिमले सिलिन्डर हटाएर पाइपलाइन लग्नलाई कति इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन। अहिले हामी पानी ल्याउनलाई हामीलाई धौधौ पऱ्यो, 20-22 वर्षदेखि हामी होइन आउला कि छैन आउला कि छैन भनिरहेछौँ भनेपछि यो त ठिक छ। अलिकति यसलाई कति कुराहरूलाई अलिकति बढी धेरै नै त्यसलाई अप्टिमिस्टिक भएर धेरै त्यसलाई प्रचार प्रसार गर्नु पनि मलाई अलिकति त्यसमा अलिकति व्यवहारिक हुन जरुरी जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, तिमीले भनेको जस्तो मधेसहरूमा पोसिबिलिटिज देखिन्छ पनि, काठमाडौँमा त्यो पोसिबिलिटिज त सोच्दैखेरि पनि पोसिबल छैन। तर पनि सकिनेसम्म, जस्तै हामीले फोहोर सकिने फोहोरलाई कम गरौँ भने जस्तो सकिने ठाउँमा युज गर्न मिल्ने ठाउँमा गऱ्यौँ भने पनि होइन, every small things makes a difference भन्ने कुरा हो।
पक्कै पनि, पक्कै पनि।
र तिमीले भनेको जस्तो ए एकदम एक्साइटेड ल भोलिदेखि त हाम्रो त त्यो नै हुँदैन भन्ने कुरा होइन, तर राम्रो कुरालाई अलिकति हामीले
होइन, पाइपलाइनबाट ग्यास आउन सक्ला, त्यसको एउटा छ, त्यो संसारभरि भइ नै गएको कुरा हो। र यसै कुरामा चाहिँ एउटा कुरा के जोड्छु भने सरकारले गर्न जाने हो भने पनि अब ठुलो ठुलो सरकारी जस्तो भनौँ न अब जेलमा भयो होइन, त्यहाँ धेरै मान्छेहरू बस्छन्, त्यस्तो ठाउँमा चाहिँ वेस्टबाट एनर्जी निकालेर त्यस्तो कुराहरू गर्न सकिन्छ। जहाँ चाहिँ गरिरहेको पाइएको छैन त्यहाँ चाहिँ गर्न सकिन्छ नि, त्यो त अब गर्नुपर्छ भनेपछि त्यसमा लाग्ने खर्च लागत लगानी, तर त्यो एउटा इक्जाम्पल क्रिएट भयो भने अरूले पनि त्यसलाई होइन त्यही कुरा कन्टिन्यू गर्न मिल्छ। तर अब गोबर पनि त हुनु पऱ्यो नि फेरि गोबर ग्यास गर्नलाई। त्यो अब यहाँ गोबर के छ त होइन, फोहोर छ कि अथवा अरू सलिड वेस्टहरू छ कि अथवा ह्युमन वेस्टै छ कि, त्यसबाट पनि एनर्जी बन्छ।
एक्ज्याक्टली
संसारमा धेरै ठाउँहरूमा गरिएको छ त्यो प्रयोगहरू। अब त्यसलाई अलिकति विचार पुऱ्याएर अगाडि बढ्नु पऱ्यो।
अशेष तिमीले भनेको कुरालाई फेरि लास्टमा एउटा चाहिँ के भने तिमीले भनेको सुरुमा मैले के बुझ्दाखेरि भाव बुझ्दाखेरि यो चाहिँ गर्नको लागि गरियोस् न कि पब्लिसिटी स्टन्ट नहोस्।
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही
तिमीले भन्न खोजेको त्यही होइन, पब्लिसिटी स्टन्टको लागि ओहो जस्तै मैले पढेर म कति खुसी भएँ मैले सेयर गरेँ नि, त्यो मात्रै नहोस् कि होस् पनि है।
हो। होइन, अब त मलाई भने नि अलिकति बाई the way मैले आउने बित्तिकै मेरो नजर परेको न्युज पनि भनिहाल्छु, योसँग जोडिन्छ।
तिमीले
प्रधानमन्त्री विरुद्ध भ्रम फैलाउने पक्राउ भनेर फेसबुक मार्फत प्रधानमन्त्रीबारे भ्रमपूर्ण अफवाह फैलाएको भन्दै महानगरीय अपराध महाशाखाले भक्तपुरका होमनाथ सिगदेललाई मङ्गलबार राजधानीबाट पक्राउ गरेको छ।
के अफवाह फैलाउनु भएछ त उहाँले?
अब यो डिटेलमा छैन, तर उहाँलाई चाहिँ यसको प्रुफ भयो भने चाहिँ यो सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने भनेको यो अहिले नयाँ आएको विद्युतीय कारोबार ऐन भन्ने छ, त्यसको अन्तर्गत छ। र उहाँको अपराध चाहिँ प्रुफ भयो भने चाहिँ 1 वर्ष 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद या दुवै हुनसक्छ अरे।
ठिकै छ, यो साइबर क्राइम भनेको पहिलेदेखि थियो नै पनि, यसपालि चाहिँ प्रधानमन्त्री भिक्टिम पर्नु भएछ प्रधानमन्त्रीजी, नत्र त यस्तो भइ नै राखेको पनि हो। र यो एउटा राम्रो इक्जाम्पल पनि हो। उहाँले यदि साँच्चीकै प्रुभ हुनुभयो, गल्ती भयो र उहाँलाई केही जेल चलान भयो, यस्तो भयो भने चाहिँ अरूहरूलाई पनि साइबर क्राइमबाट बच्नलाई हामीलाई जो कोहीलाई सजिलो हुन्छ।
पक्कै पनि हुन्छ, पक्कै पनि हुन्छ। तर त्यो चाहिँ मैले यसमा किन जोड्या भने फेरि अब हाम्रो यो प्रधानमन्त्रीको घटना बारेमा हामीले पनि टिका टिप्पणी गर्दाखेरि यो साइबर क्राइम अथवा अन्य क्राइममा लाग्न सक्ला भनेर मैले त्यो जिस्क्या मात्रै हो।
तर हामीले त यहाँ आफ्नो विचारधारा राख्ने हो, सहीलाई सही लागेको जस्तोलाई सही, गलतलाई गलत भन्ने हो।
मैले जिस्किएर भने कमिङ ब्याक अगेन रिलेटिङ भन प्लिज भन भन।
सुन न, भनिहाल्छु है, प्रधानमन्त्रीको कुरा भइहाल्यो, तर योपालि चाहिँ हाम्रो होइन, हाम्रो छिमेकी भनौँ न पाकिस्तानका प्रधानमन्त्रीको कुरा उठाइहाल्छु यहाँ। लास्ट टाइम हामीले कुरा पनि गरेका थियौँ, एकदम वेल नोन, अब पहिल्यैदेखि एउटा somebody to look up to भइराख्नु भएको मान्छे होइन, उहाँ चाहिँ सरकारी निवासमा बस्दिनँ र बुलेट प्रुफ गाडी चढ्दिनँ भन्नुभएको रहेछ। अस्ति पनि हामीले यो कुरा उठाएको थियौँ, यो हेडलाइन्स देखाएर मैले सेयर गरिहालेको।
एकदमै एकदमै। र इमरान खानलाई त मैले एकदमै फलो गरिरहेको छु सरिता, किनभने मैले अस्ति पनि भनेको थिएँ मेरो त एकदम फर्स्ट आइकन हो, मेरो स्पोर्ट्स आइकन होइन। मैले क्रिकेट खेल्दाखेरि उहाँलाई देखेर नै मैले पाकिस्तानलाई सपोर्ट गरेँ। आजको दिनसम्म पनि पाकिस्तानको अरू धेरै कुरा मन पर्दैन, तर क्रिकेट टिम चाहिँ मलाई संसारकै सबभन्दा राम्रो लाग्छ। पाकिस्तान क्रिकेट टिमको क्रिकेटको म समर्थक हो। र इमरान खान त झन् भनौँ न he is a legend. त्यसमा एउटा राम्रो कुरा मलाई के पनि लाग्यो भने झन्डै प्रधानमन्त्रीको त्यो एउटा आन्टुराज भन्छ नि, जुन चाहिँ उहाँको सेवा गर्ने मान्छे यताउता एडिसी चाहिँ सबै कुरा गरेर झन्डै 300 प्लसको स्टाफ रहेछ होइन।
हो हो
उहाँले मलाई 300 प्लस चाहिँदैन, मलाई 2जना मान्छे मात्रै भयो हुन्छ भनेर त्यसलाई सिम्पली एउटा निर्णयले त्यत्रो खर्च कम गरिदिनु भयो होइन।
अनि हो
भन्दाखेरि यसले चाहिँ के देखाउँछ भने गर्न सकिन्छ चाह्यो भने।
एकदमै एकदमै।
र फेरि पाकिस्तान जस्तो कुरा ठाउँमा जहाँ चाहिँ सेक्युरिटी थ्रेट यति हाई छ, हरेक दिन बम भड्किन्छु भन्ने सामान्य कुरा हो, त्यस्तो ठाउँमा म बुलेट प्रुफ गाडी लिन्न, मेरो सुरक्षा कम गर्छु भन्ने आँट गर्नु पनि ठुलो कुरा हो।
फेरि पनि लिडर भनेको हामी सबैजनाले लुक अप टु गर्ने हो। उहाँहरूले केही सानो चिज गरिदिनु भयो भने त्यो एउटा इक्जाम्पल हुन्छ र सबैले त्यसलाई फलो गर्छ कि।
हो, exactly एक्ज्याक्टली।
So that's a very good thing I think. अब भने चाहिँ फेरि
हाम्रो समाचारको बेला आएको छ होइन। आज समाचारमा को याद गर्यो?
आज समाचारमा निमेश,
आज प्रवीणलाई मैले देखेँ आज। ओके, प्रमिस र निमेश, प्रवीण र निमेश आज हुनुहुन्छ।
प्रवीण मिसायो तिमीले दुईटा।
र नेपाली समाचारको समय पनि भएको छ। समाचारपछि फेरि हामीले हिजो अस्ति उठाइसकेको विषय तर एकदम महत्त्वपूर्ण विषयमा हामी छलफल गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। स्वागत छ दर्शकहरू यहाँलाई।
फेरि पनि गुड मर्निङ नेपालमा हाम्रो दोस्रो संस्करण सरिता र म आज 8 बजेपछि फेरि यहाँहरूसँगै। सरिता, welcome back, फेरि आयौँ।
एकदम फेरि आयौँ।
अब हामीलाई हेर्ने बिहान हामी 6:40देखि मोटामोटी 7:05सम्ममा एउटा संस्करण सुरु गर्छौँ गुड मर्निङ नेपालको, र दोस्रो संस्करण चाहिँ 8देखि 8:30को छ। सो सायद यो मैले भन्ने किनभने केहीलाई थाहा होला कि नहोला कि भनेर मात्रै मैले बोलेको।
कति भूमिका बाँच्छ अशेषले, मै आफू कन्फ्युज भएँ, हाम्रो हेर्ने भ्युवर्सहरू झन् कति कन्फ्युज हुनुभयो होला। तिमीले भन्नु खोजा यो चाहिँ हाम्रो दोस्रो संस्करण हो र यहाँहरू सबैलाई स्वागत छ भन्नु खोजा हो कि के भने मैले बुझिनँ।
त्यही त, अनि मैले यसो आज सोचेको के, किनभने हामीलाई 8 बजीदेखि हेर्ने दर्शकहरूले बिहान नहेरे पनि हुनसक्छ नि त।
होइन, तर हामीले जहिले पनि स्टार्ट गर्दाखेरि welcome back र हाम्रो दोस्रो संस्करण भन्ने गरेका छौँ, अनि त थाहा पाउनु परेन, हामीले welcome back भन्छौँ नि।
तर welcome back कहिलेको? सो बिहान पनि त हुन्छ भने त भन्दैनौँ नि त, त्यो मात्रै मैले भनिदिएको। एनिवे welcome back मात्रै भन्छौँ, welcome back from where?
Welcome back हाम्रो यो 8 बजेको दोस्रो संस्करणमा welcome back भन्छौँ
त्यही त, दोस्रो त पहिलो संस्करण कहिले हो भने त भन्दैन।
बिहान 6:40मा।
त्यही त, exactly that's what I said.
Alright.
Okay, so अझ तिमीले पनि मलाई पायो भने छोड्दैनौ चान्स होइन। अब हामी चाहिँ अलिकति मुद्दाको बात गरौँ है।
हुन्छ, ठिक छ।
के अरे अलिकति म अघि नै म भन्छु भनेको थिएँ, यो एउटा फोटो तिमीले हेरेको हेर्नु, काठमाडौँ पोस्टमा आजको हेडलाइनमा चाहिँ कभर फोटो छ, यसमा चाहिँ एउटा ठैटीमा रहेछ होइन, त्यहाँ चाहिँ पुरा यो बाटो खनेर अहिले यो सायद यो ठैटी भयो, यता ठमेल भयो, यता न्यु रोडतिरको बाटोहरू चाहिँ बनिरहेछ र यसले गर्दाखेरि कति सर्वसाधारणलाई अप्ठ्यारो भएको छ। र पर्टिकुलरली यो फोटोमा चाहिँ दुईजना युवतीहरूले एकजना हाम्रो वृद्धलाई चाहिँ जो चाहिँ लट्ठी बोकेर हिँड्नु भएको छ उहाँलाई अप्ठ्यारो समातेर ल्याउँदै हुनुहुन्छ। अब यो वृद्ध वृद्धाहरू र यसमाथि पनि अरू फेरि अपाङ्गता भएकाहरूलाई चाहिँ कति अप्ठ्यारो हुन्छ यस्तो कुराले भन्ने कुराको यो फोटो राम्रो छ। मलाई फोटो हेरेर साह्रै एक किसिमले अरे यो चाँडै बनाए राम्रो हुन्थ्यो भन्ने किसिमको सोच आयो मलाई पनि।
ओके,
अब यो रोडसँग रिलेटेड कुरा हो, जहाँ पनि यस्तो यो ढुङ्गा सुङ्गा बाटोमा थुपार्ने त हाम्रो चलनै छ, यसले पनि धेरै समस्याहरू हुन्छ, ट्राफिकले यसले पनि डिस्टर्ब गर्छ। अब यसमा चाहिँ फेरि धेरै ध्यान पुऱ्याउँदैन।
एकदम यो कहीँ कतैबाट आज हामीले कुरा गर्ने छलफल गर्ने विषयमा जोडिएको पनि छ। अशेष, सुन न, हाम्रो उखान टुक्काहरू कति छन् नि है हाम्रो कल्चरमा, अनि त्यो चाहिँ यत्तिकै बनाए चाहिँ पक्कै पनि होइन कि, जस्तै जुन गोरुको सिङ छैन उसको नाम तिखेदेखि लिएर अहिले मैले तिमीले भन्दै गर्दाखेरि र तिमीले अघि बाहिर हाम्रो प्रोड्युसर शिशिरजीसँग कुरा पनि गर्दै थियौँ हिजोको जामको बारेमा। आज रिपब्लिकाको फर्स्ट पेजमा चाहिँ हिजोको जमलको जामको बारेमा पुरै फोटो आएको पनि छ, अहिले हामी कुरा पनि गरौँला होइन। यो देख्दा चाहिँ मलाई के उखान भन्न मन लाग्यो भने के अरे एउटा छ नि हाम्रो जब पऱ्यो राति तब बुढी ताती भन्ने हाम्रो उखान छ, त्यो चाहिँ एकदमै हाम्रोमा इम्प्लिमेन्ट पनि हुन्छ होइन। अब मलाई अनि र एउटा कस्तो पनि बानी भइसकेको छ भने अस्ति मैले पनि आएर काममा आएर सोधेँ, ओहो बानेश्वरतिर त जिब्रा क्रसिङहरू पेन्ट गरेर रहेछ, रङ लगाइरहेको छ, कोही विदेशी पाहुना आउन लागेको हो? किनकि नत्र भने त हाम्रो त्यहाँ रिक्वायरमेन्ट भए पनि मेन चिजहरू पनि फिक्स हुँदैन होइन।
छैन, पक्कै पनि, पक्कै पनि।
अनि अब यो अगस्तमा हुन लागिरहेको समिट, अगस्त 30 to 31मा हुन लागेको समिटले गर्दाखेरि, कामले गर्दाखेरि हिजो तिमीले पनि कुरा गरे कस्तो थियो जाम भन त, अनि यो मेन्टेन गर्नलाई हाम्रो ट्राफिक प्रहरीहरूलाई कस्तो थ्रु जानुपर्ने हुन्छ?
ओहो, कुरै नगर। त्यही त सरिता, अब फेरि कस्तो छ भने यही कुरामा म एउटा कुरा के पनि जोड्छु भने आजभन्दा झन्डै एक वर्ष अगाडि सम्म पनि ट्राफिक प्रहरी धेरै नै प्रोएक्टिभ भएर, धेरै नै सजग भएर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कामहरू धेरै व्यवस्थित बनाउने, धेरै अलिकति अनुगमन, अलिकति कडी कडाउका साथ सबै कुरा व्यवस्थित गर्नेतिर लागेको थियो होइन। सायद हाम्रो अहिलेको आइजिपी सर्वेन्द्र खनाल त्यति बेला ट्राफिकको हेड हुनुहुन्थ्यो, महानगरीको ट्राफिक प्रमुख हुनुहुन्थ्यो। त्यति बेला उहाँले अब ठमेल भयो, पशुपति एरिया भयो, नो भेहिकल जोनहरू बनाउनु भयो, अनि धेरै कुराहरू भएको थियो त्यति बेला। र अलिकति लेन अनुशासन पनि कायम भएको थियो र जुन हामीले वैशाख 1 गतेदेखि हर्न फ्री गऱ्यौँ त्यो पनि राम्रोसित इम्प्लिमेन्ट भएको थियो। काठमाडौँमा कसैले सोच्नै सकेको थिएन कि यति चाँडै त्यो हर्न कन्ट्रोल हुन्छ भनेर। तर अहिले आएर त मलाई थाहा पनि छैन को हुनुहुन्छ अहिले हाम्रो ट्राफिकको हेड, महानगरीको ट्राफिक प्रमुख को हुनुहुन्छ मलाई थाहा छैन। र अहिले काम पनि साह्रै नै लथालिङ्ग देखेको छ ट्राफिकको, किनभने व्यवस्थापनमा चाहिँ भनेको। तर त्यसो भन्दा भन्दै यो आज हामीले एउटा पिक्चर देखाउँदैछौँ यहाँहरूलाई, स्क्रिनमा छ, हामी टिभीमा पनि देखाउँछौँ। यो चाहिँ एक किसिमको एउटा राम्रो यसले प्रतिनिधि के कुराको गर्छ भने सबै कुराको बावजुद जुन एकजना अहिले इन्डिभिजुअल भनौँ अथवा त्यो ट्राफिक प्रहरी महिला या पुरुष जो हुनुहुन्छ उहाँहरूले गरेको इन्डिभिजुअल कामको लागि चाहिँ आज अस्ति पनि हामीले कुरा गरेका थियौँ, अस्ति हाम्रो अलिकति समय पुगेन र आज हामीले फेरि कुरा गर्दैछौँ होइन त सरिता।
एकदम।
उहाँहरूको इन्डिभिजुअल रेजिलेन्स र आफ्नो कामप्रतिको जिम्मेवारी हुन त समग्र रूपमा धेरैजनाले राम्रो नराम्रो भन्लान्, तर यो मान्छेको कति दुःख पीडासहित काम गरिरहेछ यो बुझ्न जरुरी छ।
त्यो हो। र तिमीले अहिले राम्रो एउटा कुरा कसरी ब्रिङ अप गर्यो भने राइट म्यानेजमेन्ट, जो त्यो पदमा भएको व्यक्तिले अलिकति राम्ररी अलिकति म्यानेज्ड वेमा काम गरिदिनाले यसरी रोडमा काम गर्नुपर्ने हाम्रो प्रहरी के भन्छ जवानै भन्नु पऱ्यो होइन, ट्राफिक प्रहरीहरू उहाँहरूलाई कति सजिलो हुन्छ।
ट्राफिक प्रहरी
रङ ठाउँमा ओभरनाइट बाटो नबनाइदिनेदेखि लिएर कन्स्ट्रक्सनहरूदेखि लिएर व्यवस्थित गरिदिने हो भने हामी त सर्वसाधारण जनतालाई त भयो नै। र आज जुन हाम्रो टपिक छ नि ट्राफिक प्रहरीहरू, उहाँहरूलाई धेरै नै सजिलो हुन्छ। र त्यसको लागि you just need one right person रहेछ कि राइट ठाउँमा एउटा राइट मान्छे।
पक्कै पनि एक्ज्याक्टली। र त्यसको त भनौँ न हाम्रो कुलमानजी पनि एउटा राम्रो इक्जाम्पल हो, एकजना मान्छेले कति फरक पार्न सक्छ भन्ने कुरामा।
एकदमै एकदमै। हेर न, हेर न,
र त्यसैमा कुरा आउँदाखेरि फेरि एकजना मान्छेले कति फरक पर्छ भन्ने कुराको एउटा उदाहरण भनेको ट्राफिक प्रहरीहरू पनि हुन्।
एकदमै
एउटा चोकमा जब त्यहाँ भनौँ न एउटा चोकमा जाम हुन्छ, त्यहाँ ट्राफिक नहुनु र हुनुमा धेरै फरक हुन्छ। ट्राफिक आउने बित्तिकै ट्राफिक प्रहरीले सिटी बजाएर यसलाई यता जा यसलाई जता भन्ने जे जस्तै भए पनि म्यानेज गर्न सकिन्छ है। र म्यानेज भएन भने त कसरी जाम हुन्छ भन्ने त हिजोको उदाहरणमा त महिनै परि झन्डै 1.5 घन्टा तिम्रो पुरै तिम्रो जमलपट्टि पनि, उता हाम्रो महाराजगञ्जपट्टिको सडक पनि, यता हात्तीसारपट्टि नक्सालपट्टिको सडक पनि, दरबार मार्ग सबै नै जाम भएको थियो। किन भन्दाखेरि केही क्षेत्रहरूमा चाहिँ मुख्य क्षेत्रहरूमा चाहिँ यो बनाउने काम, यो रङ लाउने काम भइरहेछ। म यस्तो कामहरू किन हेभी ट्राफिक मुभमेन्ट हुने बेलामा, अफिस लाग्ने बेलामा, छुट्ने बेलामा किन हुन्छ?
लास्ट मिनट
रातभरि हामी किन काम गराउन सक्दैनौँ? बरु अलिकति एक्स्ट्रा पैसा दिएर। अनि अर्को एउटा कुरा मैले यसैमा जोडिसकेँ त दरबार मार्गको ट्राफिक विभागको टर्निङमा अहिले त्यहाँ पनि उहाँहरूले चाहिँ त्यो नाली बनाइरहनु भएको छ कि त्यो त रातभरि काम गरेर सिधाउन सकिन्छ नि। त्यहाँनिर नाली बनाउँदाखेरि दरबार मार्गको ट्राफिकलाई असर परिरहेछ। तर अब यो सबैमा पनि त्यो सबैको बावजुद यो धुला धुवाँ धुलो आवाज दुःख अरूको गाली सहेर बाटोमा काम गर्ने ट्राफिक प्रहरीहरूको अवस्था साह्रै नै दयनीय छ।
एकदमै छ। अशेष र तिमीले यो कुरा भन्दै गर्दा हामीले कति पोइन्ट आउट गर्छौँ कुरा अर्काको नराम्रो भन्न हामीलाई कति सजिलो हुन्छ। मैले एउटा नदेखेको, तिमीले भन्यौ नि एउटा ट्राफिक हुनु भएन एउटा चोकमा भने त्यहाँ यति चाँडो अव्यवस्थित हुन्छ। र मैले आफैलाई सोध्छु कि कहिलेकाहीँ हामी ट्राफिकमै डिपेन्ड हुनुपर्ने हो त कति कुरामा। जस्तो एउटा चोक छ, चारवटा चोक के भन्छ चौबाटोमा, त्यहाँ ट्राफिकले सधैँ यता रोक्ने यता गर्ने गर्नुभएको छ। यदि त्यहाँ उहाँ ट्राफिक प्रहरी हुनुहुन्न भने चारैवटा चोकबाट कसैले कसैलाई नरोकिकन एकैचोटि चारजना गएर त्यहाँ यस्तो भएर एक घन्टा जाम हुन्छ कि।
पक्कै पनि,
र त्यो गर्नेमा तिमी म हामी सबैजना पर्छौँ। किन हामीलाई कस्तो भइसकेको छ भने ट्राफिक हुन्छ उसले रोक भनेर अलिकति रिसाए नरिसाएसम्म पाएसम्म पेलेर जाने हाम्रो पनि प्रवृत्ति छ होइन।
पक्कै, एकदम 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 एकदम
त्यो भनेको हामीले उहाँहरूको काम उहाँहरूको दुःखलाई एप्रिसिएट नगरेको पनि हो कि होइन भन त।
एकदमै एकदमै तिमीले राम्रो कुरा भन्यौ। र फेरि के छ भने हामीले के विचार गरौँ भने ट्राफिक भएन भने कस्तो अव्यवस्थित हुन्छ।
हेर त,
तिमीले याद गरेको छौ होला, कहीँ गएर एकदम ठुलो जाम हुने बित्तिकै मोटरसाइकलहरूले बाटो छोडेर फुटपाथमा चढाउनुहुन्छ, नम्बर 1 कुरा।
हो हो
गाडीले यसो ट्राफिक हेरेर पायो भने वान वेमा छिराउनुहुन्छ, गाडी नै ठुलै गाडी पनि होइन, आफ्नो लेन त पुरै छोडिदिउँ।
हो हो हो
भन्दाखेरि मुख्यतया जे जस्तै भए पनि आजको दिनमा जसमा चाहिँ हामी टेक्नोलोजी छैन, हामीसँग ट्राफिक लाइटहरू छैन, हामीसँग अरू कुनै पनि टेक्नोलोजी नहुँदाखेरि हामी यही एकजना व्यक्ति महिला या पुरुषमा चाहिँ हामी डिपेन्डेन्ट छौँ, तैपनि हामीले उहाँहरूको भ्याल्यु बुझेका छैनौँ है सरिता।
एकदमै एकदमै एकदमै।
र हामीले अस्ति पढ्दै जाँदाखेरि कुरा गर्दै जाँदाखेरि उहाँहरूको समस्याहरू पारिवारिक त छँदैछ, त्यो गीतमा पनि हामीले देख्यौँ दसैँ तिहारको बेलामा सबैको छुट्टी हुन्छ, बिदा हुन्छ, घरमा रमाइलो बसिरहेछौँ परिवारसँग, उहाँहरूले त्यो भन्न पाउनु हुँदैन। छुट्टी 16देखि 18 घन्टाको ड्युटी हामीले देखिहाल्यौँ, एकजनाले 3जना 4जनाको काम गरिरहनु भएको छ कम म्यान पावर भएको भएर। त्यो सँगसँगै सिरियस कुरा भने चाहिँ के भने धेरै जस्तो यो धुलीखेल हस्पिटलले पनि एउटा स्टडी गरेको रहेछ कि ट्राफिक प्रहरी कन्सटेन्टली लामो समयसम्म ध्वनि प्रदूषणबाट इफेक्ट भएर उहाँहरूलाई विभिन्न किसिमको समस्या,
ध्वनि र धुवाँ धुलो दुइटै है।
धुवाँ धुलो त हामी देख्छौँ, ध्वनिको हामीले विचार गर्दैनौँ, तर कन्सटेन्टली दिनभरि त्यो लाउड नोइजमा बस्दाखेरि चाहिँ यो चाहिँ पर्टिकुलरली यो एउटा रिपोर्टै पब्लिस भएको छ, यो चाहिँ नोइज पोल्युसनको बारेमा होइन?
यो नोइज पोल्युसन मात्रै।
किनभने सबभन्दा धेरै नोइज पोल्युसनमा एक्सपोजर लङ टाइमसम्म ट्राफिक पुलिसलाई नै हुनुहुन्छ।
ट्रु ट्रु
सो यो सबै कुराहरू गर्दाखेरि अब त्यसपछि त फेरि पत्थरको रोगको कुरा भयो, धेरै लामो समयसम्म बाथरुम जान नपाउँदाखेरि किन कति टाइममा ड्युटी छोड्न नसक्ने कुरा हुनसक्छ, पिसाबले आफूलाई च्यापिरहेछ, त्यहाँ ट्राफिक जाम भएपछि त दौडेर पिसाब गर्न जान पाइँदैन।
हो, पाइएन,
फेरि बिचबिचमा हाम्रो माननीयहरू सम्मानीयहरूको सवारी हुन्छ, त्यसमा फेरि भएन भने आफ्नो जागिरै अप्ठ्यारोमा सवाल छ, त्यहाँ बसेर मिलाउनै पर्यो भन्दाखेरि अत्यन्तै अप्ठ्यारो कामहरू छन्।
जागिरको सवाल छ।
र त्यसमा फेरि सबभन्दा नमिठो कुरा के लाग्छ भने यो सबै कुरा बावजुद राज्यले एउटा सिम्पल स्वास्थ्य बिमा जस्तो कुरा पनि फेरि उहाँहरूलाई नगराउँदाखेरि रेगुलर चेकअप छैन एउटा स्वास्थ्य बिमा, ताकि भोलि गएर उहाँहरू रिटायर भएपछि पनि केही समस्या आएपछि भन्ने भन्दा पनि आफ्नो खल्तीबाट आफ्नो बचेको पैसा पेन्सनबाट त्यो औषधिमा दिन नपरोस् न।
यो कुरा एकदमै, यो कुरा मैले अस्ति पनि गरेँ, उठाएकी पनि थिएँ आशिष, होइन? कस्तो भने अहिले युवा अवस्थामा हामीले अलिकति पैसा कमाउने अथवा आफ्नो परिवारको लागि गर्ने बेला हो, होइन? र सबैभन्दा ठुलो कुरा भनेको हेल्थ हुन्छ।
पक्कै पनि
आफ्नै हेल्थलाई जेपर्टाइज गरेर उहाँहरूले काम गर्दै गर्नु भएको छ र यो चाहिँ एउटा यसलाई चाहिँ के भन्छ, राज्यले चाहिँ व्यवस्था गरेको जस्तो छ।
त्यही त,
भोलि भन न यो अवस्थामा भोलि उहाँहरूको परिवारलाई हेर्ने कसले त?
त्यही त,
उहाँको भनौँ अब लङ्सको प्रब्लम कतिको देखिसकेको छ, तिमीले भनिहाल्यौ ध्वनिले गर्दा हाइपरटेन्सन भएको छ भनिसकेपछि यो त बेसिक रिक्वायरमेन्टै हो जस्तो लाग्छ आशिष मलाई।
त्यही त,
एटलिस्ट उहाँहरूको तिमीले भनेको जस्तो स्वास्थ्य बिमा चाहिँ हुनै नै पर्छ।
स्वास्थ्य बिमा हुनुपर्छ। र हामीले अस्ति भन्यौँ जम्मा 17-18 हजार रुपियाँको तलब आइरहेछ उहाँहरूलाई, दिनभरि काम गरिरहनु भएको छ भन्दाखेरि मोटिभेसन पनि त छैन।
एक्ज्याक्टली एक्ज्याक्टली।
म त सबै कुरा बुझेपछि त म त धन्य भनेर भन्छु, किनभने प्राइभेट सेक्टर लेभल यो सरकारी जागिरकै एउटा मोहमायाले होला, नत्र भए प्राइभेट सेक्टरमा भयो भने कसैले पनि आजको दिनमा यतिको अप्ठ्यारो काम यति पैसामा कसैले पनि गर्दैन।
होइन, त्यो एउटा कुरा भयो एकदमै पर्छ, होइन?
हामीले त्यो कम्पेयर गर्नुपर्छ कि
अर्को कुरा भयो एउटा जसको पनि त्यो के भन्छ 9 to 5 जबको त्यो एउटा 8 घन्टा भनौँ न, 8 घन्टा हुन्छ।
पक्कै पनि,
यदि उहाँहरूलाई 14देखि 16 घन्टा काम गराइएको छ भने त्यसको कम्पेन्सेसन हुन पर्यो, होइन?
पक्कै पनि
र पैसाले गर्दा स्वेच्छाले गर्दा गर्नुहुन्छ भने त, किनकि धेरै काम गरे बापत अलिकति कम्पेन्सेट त हुनै पर्यो एउटा फाइनेन्सियली पैसाको हिसाबले।
हुनै पर्यो। फाइनेन्सियली कम्पन्सेट अब त्यो ओभर टाइमको सिस्टम त पक्कै पनि होला, तर त्यो ओभर टाइमले मात्रै पनि पुग्दैन।
हो
त्यसको बाहेक फेरि के थियो भने बिचमा 15% उहाँहरूले एउटा चाहिँ जुन यो रेभेन्यू उठ्छ, जुन चाहिँ यो टिकटहरूबाट उठ्छ अथवा यो मापसेबाटै भयो पैसा उठेको एउटा 15%, त्यसमा पनि पहिले सुरुवात भएको थियो, राम्रो भएको थियो, त्यति बेला अलिकति मोटिभेटेड पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो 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 हो
उहाँहरूले फेरि आफूलाई पनि त मेन्टेन गर्नु पऱ्यो नि, नुहाइधुवाइ गर्नु पऱ्यो, लुगा फेर्नु पऱ्यो, लुगा सफा, किनभने युनिफर्म लगाउने मान्छे हो, फोहोर लगाउनु भएन, जुत्ता पलिसै हुनुपर्छ होइन।
हो अनि भएन।
अब वर्षभरिमा 2 वर्षमा एक जोर जुत्ता पाइन्छ, अब त्यो जुत्ता कति कति टिक्छ होला होइन, बिहानदेखि बेलुकासम्म त यता उता दौडी नै रहनु भएको हुन्छ।
हो हो छैन,
अब मास्कको व्यवस्था छैन, उचित मास्क राज्यले यो स्ट्यान्डर्ड मास्कको यो लगाउनुहोस् होइन, धेरै धुलो हुने ठाउँमा छ चस्मा लगाउनुहोस्, क्लियर चस्माहरू आजकल यो त्यो इन्डस्ट्रियल चस्माहरू पाइन्छ। र एउटा अलाउन्सको व्यवस्था चाहिँ हुनुपर्छ, किनभने अहिले यो 15%को व्यवस्था रहेन रहेछ सरिता, त्यो 15% चाहिँ फेरि फिर्ता लिएछ, निर्णय गरिएछ।
एकदमै।
र एउटा जुन अलाउन्स दिनुपर्ने भन्ने निर्णय पनि अब गृह मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा तानातानीमै त्यो निर्णय भएको छैन रहेछ। र म चाहिँ के चाहन्छु भने हाम्रो सम्बन्धित निकायको मान्छेहरूले हाम्रो कार्यक्रम हेर्नु भएको छ भने उहाँहरूको लागि यो समस्या सिरियस समस्या हो, यो हाम्रो काठमाडौँको लागि, काठमाडौँवासी हामी सबैजनासँग रिलेटेड हो। भोलि गएर तिम्रो यो जाम भयो, अब अवस्थित भयो भने त यो अवस्था भने त कतिजना मान्छेको इमर्जेन्सी थियो होला, बिरामीलाई अप्ठ्यारो पर्न सक्छ। र राजधानी राम्रो मात्रै भएर पनि भएन नि, हेर न यस्तो ट्राफिकको अवस्था देख्यो भने को टुरिस्ट आउँछ यहाँ?
तिमीले टुरिस्ट मात्रै भन्छौ, तिमी टुरिस्टको कुरा छोडिदेऊ। अब हामी नै भनौँ न, पहिला विदेशमा बस्दाखेरि छोराछोरी भइसकेपछि यस्तो हामीले त न्युज पढ्नेले एक्ज्याक्टली यहाँ के भइरहेछ थाहा हुँदैन, हामीले बुझ्ने भनेको न्युज पत्र पत्रिकामा देखेको कुरा सुनेर हो। म एज अ मम्मी सबैभन्दा मलाई डर लाग्ने कुरा कै कथम बच्चालाई इमर्जेन्सी पऱ्यो भने यस्तो बेलामा एम्बुलेन्समा हस्पिटल कसरी लाने, त्यो कुराले पनि आत्तिन्छौँ कि।
त्यही त।
तिमी टुरिस्ट भन्छौ, हामी नेपाली यहीँ बसेर जन्मेर हुर्केको मान्छेहरू पनि विदेश गइसकेपछि यस्तो अव्यवस्थित छ भन्ने कुरा फर्स्टमा आउने भनेको त्यो कुरा रहेछ कि हस्पिटल लाँदाखेरि कसरी जाने, यस्तोमा त एम्बुलेन्स त हेर त।
के इमर्जेन्सी पऱ्यो भने, र फेरि स्कुलको बाल्यबालिकाहरू उनीहरू जाममा पऱ्यो भने लङ टाइमसम्म त्यो बसमा बर्नुपर्ने हुन्छ। हरेक कुराको यो जाम भनेको त यो त एउटा अनप्रोडक्टिभ कुरा हो कम्प्लिटली होइन। सो त्यही भएर यसलाई म्यानेज गरिने अगेन उहाँहरूको जुन विषयमा कुरा गर्दाखेरि राज्यले चाहिँ अब यसमा सिरियसली विचार गर्नुपर्छ र कामको अनुरूप उहाँहरूले चाहिँ त्यही अनुसारको भत्ता, त्यही अनुसारको सुविधा पाउन जरुरी देखिन्छ।
होइन, र यो फेरि कुरा कहाँबाट आयो भने हामीले कतिपयचोटि सोच्यौँ नि यो पोजिसनमा हुनेहरूलाई या उहाँहरूलाई यतिको यो सांसदज्यूहरूले यस्तो पाउनुभयो, मन्त्रीज्यूहरूले यस्तो पाउनुभयो, यति लाखको यो गर्नुभयो भन्दै गर्दा जो सडकमा दिनरात खटिरहेको छ उहाँहरूलाई चाहिँ एउटा राम्रो मास्क पनि छैन भन्ने कुरा कहाँसम्मको जायज हो भन्ने कुरा एउटा कन्फ्लिक्ट पनि भयो।
त्यही त, त्यही त, त्यही त,
र उहाँहरूको काम सजिलो हुन बित्तिकै उहाँहरूको अलिकति उहाँहरू खुसी, अथवा तिमी सोच ब्लड प्रेसर हाई भएको ट्राफिक बाटोमा बस्यो भने उसले कसरी सन्तुलित गर्छ सबै चिजहरू।
अनि
एभ्रिथिङ मेक्स अ डिफरेन्स के।
त्यही त। होइन, फेरि यो पिक्चरहरू हेर न, अहिले त फेरि ट्राफिक प्रहरीको काम त थपिया छ, पानी अलिकति पर्नु भएको छैन, बाटोमा पानी नै पानी हुन्छ। मैले धेरै ठाउँमा देखाएको छु उहाँहरूले आफै डन्डा ल्याएर नालीकोबाट प्लास्टिक निकालेर नाली क्लियर गरिरहनु भएको देखाएको छ होइन। अब कुनै केही परेको अवस्थामा हामीलाई पनि आज गाडी बिग्रिएला अथवा केही भयो, एक्सिडेन्ट पऱ्यो भने हामीले पहिले मान्छे कसलाई खोज्छौँ? ट्राफिकलाई होइन। हो, हामीलाई मन पर्दैन, हामी चाह्यो भने चाहिँ उहाँहरूलाई छलाएर वान वेमा छिराउनु कोसिस गर्छौँ, लेन मिच्ने कोसिस गर्छौँ, अलिकति चाँडै जानुपर्छ भने अरूलाई कुर्दैनौँ, के अरे एम्बुलेन्सलाई हामी बाटो छोड्दैनौँ, हामी ट्राफिक रुल केही मान्दैनौँ, जो होस्, जुन धनी गरिब जो मान्छे होस्, तर परेको बेलामा कसलाई खोज्छौँ?
तर परेको बेलामा चाहिँ फेरि
ट्राफिकै चाहिन्छ। ए खोइ ट्राफिक, खोइ ट्राफिक, खोइ तपाईँले के हेर्नु भएको छ भने ट्राफिकमाथि जाइलाग्छ। सो
र अशेष अब हाम्रो जाने बेला पनि हुन लागिसकेको छ। जाँदा जाँदै चाहिँ हामीले भन्नुपर्ने कुराहरू के हो भने हामीले कतिपयचोटि यो सरकारी कर्मचारी गरेको यो ठिक छैन, यो भएन, यो भएन भन्दै गर्दा पनि हेर हरेक कोहीले ट्राफिक प्रहरीको कामलाई सराइ नै राख्नु भएको छ। यस्तो इन्भाइरोमेन्टमा यहाँहरू खटेर काम गर्नु भएको छ भनेर तिमीले भन्यौ, रुल्स नमान्ने आफ्नै ठाउँमा छ, तर उहाँहरूको काम, उहाँहरूको त्यो एउटा के भन्छ दृढता, त्यसलाई चाहिँ अप्रिसिएट गर्नु भएको छ।
दृढता, कामको जिम्मेवारी आफै गरिरहनु भएकोमा
र यसलाई चाहिँ अब राज्यले पनि अलिकति हेरिदियोस्, नभए पनि हामी बिहान बिहान यो कुरा चाहिँ एभ्री टाइमसम्म उठाइ नै राख्छौँ अशेष।
उठाउँछौँ। र दर्शकहरूलाई के अनुरोध भने फेरि पनि म भन्छु, हामीले पनि उहाँहरूलाई एप्रिसिएट गरिदिउँ होइन, उहाँहरूलाई धेरै नरिसाउँ, गाली गलोज नगरिदिउँ, उहाँहरूलाई पनि मानवीय व्यवहार गरौँ र उहाँहरूले गरेको कामलाई एकैछिन मनन गरेर कहिलेकाहीँ यसो छ भने कहिलेकाहीँ हाँसिदिउँ, हात हल्लाइदिउँ, thank you भनिदिउँ।
यस,
र हामी मुख्य कुरा आफूले ट्राफिक रुल्स मानिदिउँ भने उहाँहरूको काम पनि सजिलो हुन्छ र यो व्यवस्थापन गर्नलाई उहाँहरूलाई अझ सजिलो पर्छ।
फेरि यो ट्राफिक रुल्स बनाइएको हाम्रो लागि हो, उहाँहरूको लागि होइन अशेष, होइन?
त्यही त, त्यही त।
अन that good note अब हाम्रो कान्तिपुर न्युजमा जाने बेला भइसकेको हो।
कान्तिपुर न्युजको बेला भएको छ। अनि आज के अरे कान्तिपुर न्युजमा हामी जाउँ सरिता होइन, र फेरि हामी के पनि यसलाई विचार गरौँ भने ट्राफिक सँगसँगै जुन हामीले अहिले एयर पोल्युसनको कुरा गरिरहेछौँ, धुवाँ धुलोको कुरा गरिरहेछौँ, यो मैले फेरि भने जाम भनेको पोल्युसन बढ्नु पनि हो है फेरि, किनभने यो सबै गाडीहरू मुभ गरेनन् र रोकिरहेछन्, स्टार्ट अन भइरहेछ भने पनि हुन्छ।
ट्रु।
र अब सरिता, हाम्रो कुरा त कहिले पनि सकिँदैन, तर सकाउनु पर्यो, टाइम भएको छ अङ्ग्रेजी समाचारको। अङ्ग्रेजी समाचारमा आज हुनुहुन्छ अमर प्रधान र भोलि फेरि अर्को रमाइलो विषय लिएर हामी आउने नै छौँ।
र अशेषले भनेको जस्तो कन्फ्युज नभइकन 6:40 मा हामी पहिलो संस्करण लिएर भोलि आउनेछौँ।
तपाईँहरूको दिन शुभ होस्।
ठिक छैन अशेष?
त्यही त है त। र यहाँहरूको दिन शुभ रहोस्, राम्रोसित बस्नुहोस् र ट्राफिक रुल्स फलो गर्नुहोस्, हामी सबैलाई सजिलो हुन्छ। Thank you so much.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.